1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2. And relax. अरूलाई के भइरहेछ त्यसमा ध्यान दिने होइन, आफ्नो शरीरमा के भइरहेछ त्यसमा ध्यान दिने। Listen to your own body. Yoga is being with yourself. For the last time, breathe in, and as you breathe out, put your tummy in. And relax. अब हामी बिस्तारै भ्रामरी गर्छौँ। दुईटा कान्छी औँला चिनोको माथि, रिङ फिङ्गर लिप्सको माथि हुन्छ, माझी औँला आँखाको मुनितिर, अनि इन्डेक्स फिङ्गर चाहिँ आँखामा, र दुईटै थम्स चाहिँ नि यो कानको कार्टिलेज छ नि त्यसमा अनि हामी भ्रामरी गर्छौँ। बुढी औँलाले त्यो कार्टिलेजलाई प्रेस गर्ने अनि भ्रामरी गर्ने। अनि रिल्याक्स गरौँ। एकैछिन आँखा बन्द गरौँ। भ्रामरी गर्दाखेरि हामीहरू सधैँ मेडिटेटिभ स्टेटमा हुन्छौँ। It's like putting the icing on the cake. After doing yoga, अब आफ्नो सासलाई ध्यान दिउँ। Observe the breath going in and out your nostrils. Now slowly be aware of the environment all around you. आफ्नो वरिपरिको वातावरणप्रति सजग हौँ। And slowly observe all the sounds around you. The cars going back, the horns of the car, the movement of the sound of the fan, and be in harmony with your body. हरेक आवाजसँग हामी हाम्रो शरीरसँगै बस्छौँ। And slowly be aware of your thoughts. Good thoughts, bad thoughts, whatever thoughts are coming. Just imagine the thoughts to be like the clouds. They just come and go. हाम्रो विचारसँग हामी सँगै बसौँ। राम्रो विचार होस् या नराम्रो विचार होस्, त्यसप्रति ध्यान दिउँ। हरेक बादल जस्तो थट्स आउँदै Slowly be aware of your feelings. Happy feelings, bad feelings, whatever feelings it may be. Just be with yourself and be in harmony with your feelings. हामी सबै भावसँग हामी सँग बस्छौँ। जस्तोसुकै भाव आए पनि हामी स्वीकार गर्छौँ। र बिस्तारै बिस्तारै let go of your feelings. Now slowly be aware of your emotions, whatever emotions may be. Positive emotions or negative emotions, just be with them. Now slowly be aware of your whole body. पुरै शरीरलाई ध्यान दिउँ। This body is a beautiful gift given to you by nature, by God. Love and enjoy your body. यो शरीर हामीलाई भगवान्ले दिएको तिम्रो then हो। हामी यसलाई सम्मान गरौँ। आफ्नो सासप्रति ध्यान दिउँ। Be with your breath. The breath is the only link which connects you to your body and your mind. Now slowly be aware of your thoughts. If you have any thoughts, your feelings, भावहरू, and your emotions.
To your right foot, right leg, right knee, right thigh, right hip, and the whole of your right leg. Just be with your body. Slowly take your attention to your left foot, left leg, left knee, left thigh and hip, and the whole of your left leg. Gently take your attention to your genitals. Abdomen, stomach and navel region. Chest, right shoulder, right arm, the whole of the right arm. Left shoulder, left arm, the whole of your left arm. Throat,
Very, very beautiful. Thank you so much, Didi. दिदीलाई एकचोटि राम्रो ताली दिउँ। हुन्छ त आज अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेछौँ संसारभरि हामी, होइन? सबैजनालाई थाहा छ नि यसको हिस्ट्री, इतिहास त थाहा छ होइन? पूज्य गुरुदेवबाट यो आजको दिनको विशेषता के हो? वर्ष दिनको सबभन्दा लामो दिन, होइन? त यो दिनलाई योग दिवस भनेर मनाइयोस् भनेर गुरुदेवबाट युएनसँग एउटा रिक्वेस्ट, सन्त सम्मेलनहरू गराएर 2011मा रिक्वेस्ट पठाउनु भएको थियो। 2014मा डिसेम्बर महिनामा गएर यसको अप्रुभल पायो, होइन? र 15देखि हामीले सुरु गऱ्यौँ र आज यो चौथो योग दिवस हामी मनाइरहेछौँ संसारभरि, हुन्छ? र अरू डिटेलमा जानुभन्दा अगाडि म एकछिन हाम्रो आर्ट अफ लिभिङमा अलिकति चेन्जहरू पनि भएको छ। चेन्ज भएको अवस्थामा हामी माझ आज हामी यहाँ 125जना जति जम्मा छौँ आज। योभन्दा धेरै गर्ने लक्ष्य थियो, पानीको कारण सायद मान्छेहरू आउनु भएन पनि होला, होइन? र हामी माझ हाम्रो एपिक्स बडीको नयाँ चेयरम्यान एसके सिंह दाई हुनुहुन्छ। अनि त्यसै गरी अरू कोही आउनुभएको छ बोर्ड मेम्बर? हुन्छ। अनि आउटगोइङ बोर्ड मेम्बर पनि सँगै हुनुहुन्छ प्रेमा दिजु अनि तुलसी दाई हुन्छ। अनि यसै गरी हामीसँग रमेश दाई हुनुहुन्छ, जसले हाम्रो सेन्टरलाई यति राम्रो बनाएर राख्नलाई उहाँको योगदान दिएर बस्नु भएको छ। अनि त्यसपछि म आउटगोइङ टिसी 2 वर्ष, लगभग 2 वर्ष म टिचर्स कोअर्डिनेटर भएर काम गरेँ र अब मैले त्यो जिम्मेवारीबाट छुट्टी पाएको छु र त्यो जिम्मेवारी कसले सम्हाल्दै हुनुहुन्छ? फुलम दिदी, हजुर अगाडि आइसक्यो। अनि त्यसै गरी हामी बिच हुनुहुन्छ नेपालको लागि एकदम गर्वको कुरा, होइन? हामी कहिलेदेखि नेपालको कहिले एडभान्स कोर्स डिएसएन कोर्सको टिचर हुन्छ होला, कहिले हुन्छ होला भनेर पर्खेर बसेको थियौँ। कतिजना पर्खेर बसेको थियौँ? पर्खेर बसेको थियौँ, होइन? र हाम्रो माझमा एडभान्स कोर्स टिचर हुनुहुन्छ पवनजी अगाडि। हुन्छ? गुरुदेव पवन दाई कम पवनजीलाई गुरुदेवले नेपालको एडभान्स कोर्स टिचर ब्लेस गर्नुभएको छ, होइन? दुईजना टिचर ब्लेस हुनुभएको छ, पवनजी अनि अच्युतराज गौतम, यहाँहरूले चिन्नुहुन्छ, होइन? अच्युतराज गौतम धेरै सिनियर टिचर हुनुहुन्छ। अनि हामी माझ उहाँहरू दुईजना हुनुहुन्न आज, कृतिका दिदी अनि विष्णु पाण्डेजी, उहाँहरू दुईजना डिएसएन कोर्सको टिचरमा ब्लेसिङ हुनुभएको छ, हुन्छ? ओके। अनि त्यसै गरी हामीसँग हाम्रो गभर्मेन्ट अफिसियल मध्ये मैले सायद धेरै चिन्दिनँ, मैले चिन्नुहुने एकजना हुनुहुन्छ हामीसँग सूर्य पराजुलीजी, अनि हाम्रो आर्ट अफ लिभिङको टिचर पनि हुनुहुन्छ, हुन्छ? हुन्छ। अनि यसै गरी हामीसँग वरिष्ठ गायक आनन्द कार्कीजी पनि हुनुहुन्छ, हुन्छ? त आज हामी यसरी योग दिवस मनाइरहेछौँ र एकैछिन धेरै समय लिन म चाहन्न, अलिकति अनाउन्समेन्ट मसँग छ। हामीले यो वर्ष योग दिवसलाई कसरी मनाउने त भनेर मे 29 तारिक एउटा मिटिङ बसेका थियौँ। दुई तिनजना टिचरहरू हामी बसेर काम अगाडि बढाउन सकेन, के गर्ने के गर्ने गर्न ढिला भइसक्यो। दुई तिनजना बसेर कसरी गर्ने त एउटा किसिमको सानो योजना हामीले बनाएको थियौँ। त्यो योजनामा मुख्य भूमिका खेल्नुहुने बहिनी सकुना डाँगी, Please come to the front.
राम भाइ हुनुहुन्न हामीसँग, राम पाण्डे, सपना दानी बहिनी, दिपेन्द्र चौलागाईजी, अनि त्यसपछि म लगायत केही भोलिन्टियरहरू, धेरै भोलिन्टियरहरूले काम गर्नुभएको छ। जस्तै भाइ एकजना बस्नुभयो यलम्बर भाइ, अनि सिद्धान्त भाइ, Arogya, Shubham, stand up, you're there. हुन्छ। अनि त्यसपछि हाम्रो अरू भोलिन्टियर बहिनीहरू जस्तै अदिति बहिनी, where is Aditi? Aditi, अनि त्यसपछि श्रद्धा, होइन, अनि सन्दीप भाइ, सन्दीप, अनि त्यसपछि आफ्नो पुरा दिन यो 1 जुनदेखि पुरा समय दिएर हामीलाई धेरै डाटा कलेक्सनको लागि हेल्प गर्नुहुने हिमालजी। अनि अरू पनि हुनुहुन्छ, म सृजना बहिनीलाई पनि अगाडि देख्दैछु, होइन। अनि त्यसपछि हाम्रो अर्को टिचर नारायण त बुझ्नुभयो होला, होइन, नरराजजी। I always call him Narayan, so आज पनि म चिप्लिहालेँ है। ओके, अनि त्यसपछि आस्था बहिनी, आस्था बहिनी आउनुभएको छ? She is also Art of Living teacher. हुन्छ, रोज विष्ट, होइन, उहाँ पर गोकर्णसम्म पार्टिसिपेन्टहरू जम्मा गरेर हामीलाई बोलाएर क्लास गराउनु भएको थियो। त यसरी रजत भाइ हुनुहुन्छ, रजत भाइ, विवेक भाइ, विवेक भाइ धेरै कुरामा हेल्प गर्नुहुन्छ। यसरी एउटा सानो सर्टेन टोली तर एकदम एक्टिभ र डिभोटेड टोली मिलेर हामीले काम सुरु गरेका थियौँ। जुन 1बाट हाम्रो काम सुरु भएको थियो, होइन। त यसमा हामीले के के गर्यौँ त, एकचोटि म सानो आँकडा हामीले जम्मा गरेका छौँ, त्यो सुनाउँछु। हामीले जम्मै 60वटा जति इन्स्टिट्युसनहरू, 60वटा जति इन्स्टिट्युसनहरू हामीले अप्रोच गऱ्यौँ है। यति 17 दिन, आज 17औँ दिन भयो, यति दिनमा हामीले 60वटा इन्स्टिट्युसन काठमाडौँको मात्रै रिपोर्ट भन्दैछु है। अनि त्यसपछि number of teachers and volunteers involve 60जना, होइन। यसमा साबेल सेन्टरमा पनि बसेर टिचरहरू, धेरै टिचर भोलिन्टियरहरूले काम गर्नुभएको थियो, जसमा हाम्रो सिनियर टिचर हुनुहुन्छ दमयन्ती रायमाझी दिदी, अनि त्यसपछि रमा नेपाल, अनि त्यसपछि Chhaya Sharma. Is Rama here? Rama okay, हेर्नुहोस् त, एकदम सानी, उठ न उठ रमा एकछिन। यत्रो सानी बहिनीले धेरै क्लासहरू लिएर, होइन, पार्टिसिपेन्टहरू जम्मा गर्नुभयो। अनि त्यसपछि छाया बहिनी, okay, Chhaya Sharma, okay. And then हाम्रो गौरवको कुरा अर्को के छ भने टिचर्स कोअर्डिनेटर त हुन्छ नै, होइन, तर विभिन्न कार्यक्रमहरू पनि हामीले चलाइरहेछौँ, विभिन्न फ्याकल्टीहरूबाट हामी काम चलाइरहेछौँ। त त्यसै गरी रिया बहिनी, उहाँ योगा कोअर्डिनेटर हुनुहुन्छ, she is a teacher अनि योगा टिचर कोर्सको कोअर्डिनेटर हुनुहुन्छ। त उहाँको पनि धेरै सहयोग हामीले यो दौरानमा पाएका थियौँ है त। अब हामीले यति बेला 60वटा इन्स्टिट्युसन र 60भन्दा बढी टिचर्स र भोलिन्टियर्स इन्भल्भ भएर हामीले कति मान्छेलाई अप्रोच गऱ्यौँ भन्दा 11,594 जनाले योग गर्नुभयो। यो साधना जोस अवेरनेस उहाँहरूले त्यति प्राप्त गर्नुभयो। अनि त्यसपछि हामीले विभिन्न हेरिटेज साइटहरूमा कर्टेन रेजर यानि कि sun never sets on yoga भनेर एउटा प्रोग्राम चलाएको थियौँ। हाम्रो हेरिटेज साइटहरू, होइन, जति पनि विश्व सम्पदाका सूचीमा परेका स्थानहरू छन् तिनीहरू अलिकति मतलब प्रचार प्रसार पनि होस् संसारभरि, किनभने हामीले जो फोटोहरू लिन्थ्यौँ त्यो ठाउँहरूमा त्यो हामी आश्रममा पुऱ्याउँथ्यौँ र आश्रमबाट संसारभरि नै त्यो सम्प्रेषित हुन्थ्यो। त्यस कारणले हामीले ती ठाउँहरूमा गरेका थियौँ। त्यसमा हामीले पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, बसन्तपुरमा अहिले भइरहेछ आज, अनि त्यसपछि पशुपतिनाथमा हामीले हिजो गऱ्यौँ, अनि बौद्धनाथमा त्योभन्दा अघिल्लो दिन, झन् अघिल्लो दिन, अनि त्यसपछि पोखराको बिन्दवासिनी मन्दिरमा पनि हामीले गरेका थियौँ। हुन्छ, त यो कर्टेन रेजरमा हामीले प्रायः जसो नेपालगञ्जको बागेश्वरी मन्दिरमा पनि भएको थियो है। अनि त्यसपछि पनि यसरी नै भइरहेको थियो, होइन? हुन्छ, त आज